अब यति बेला हामीसँग राज्य व्यवस्था तथा सुशासन समिति को सभापति शशी श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शशीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आजको दिनमा जस्तो राज्य व्यवस्था तथा सुशासन समितिले पनि अब चाहिँ हामी एउटा सर्वदलीय समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, यो सङ्कटसँग जुझ्नको लागि सरकारकै नेतृत्वमा भए पनि सबै दलहरू सबै पक्ष समेटिएको एउटा समिति बनाउनुपर्छ अनि मात्र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सुझाव अगाडि बढिराखेको अवस्था छ। यस पछाडिको कारण के हो, किन चाहिँ आजको दिनमा यो जरुरी छ?
अब मुख्य गरेर यो मात्रै होइन, अब राज्य व्यवस्था तथा सुशासन समितिले 15वटा सुझाव हामीले दिएका छौँ। 15वटा सुझाव मध्ये यो एउटा रह्यो। यसको मुख्य कारण के हो भने यो कोभिड-19बाट उत्पन्न जुन विषम परिस्थिति छ मुलुकको, यो विश्वभरि नै रहेको कुराहरू भयो, त्यसमाथि पनि हाम्रो जस्तो एउटा विकासको पथमा लम्किरहेको देश, कतिपय पूर्वाधारहरू निर्माण भइ नसकेको देशमा यो घटना चाहिँ आइलाग्यो। अब यसको सामना त हामीले गर्नै पर्छ। त्यो गर्ने दायित्व भनेको सबै नेपालीको हो भन्ने हो। अब राज्यको मुख्य दायित्व त भइ नै हाल्यो। राज्यले गरिरहेको कुरो, सरकारले गरिरहेको कुरा त हामीले उच्च सम्मानका साथ उच्च मूल्याङ्कन पनि गर्नुपर्दछ। जे जति राम्रा कामहरू भए होइन, र यसको मूल्याङ्कन गर्ने कहाँ कमी रह्यो त्यो मूल्याङ्कन गर्ने पछिको दिनमा हामी गर्दै गरौँला। तर अहिले जे जति प्रयासहरू गरेका छन् त्यो सराहनीय नै छन्। र यति हुँदा हुँदै पनि अहिलेको स्थितिमा हामीले सबै चाहिँ यो महामारी विरुद्धको अभियानमा हेलिनु जरुरी छ। कसैले पनि मलाई जिम्मेवारी पाइन अथवा मलाई कसैले पनि पुछेन भन्ने खालको स्थिति नरहोस्। र यो चाहिँ जिम्मेवारी भनेको सबै नागरिकको हो। त्यो सोपान रूपमा सरकारमा रहेका प्रधानमन्त्रीको सबभन्दा धेरै जिम्मेवारी होला, त्यसपछि उप प्रधानमन्त्री, मन्त्रीदेखि हामी र त्यसपछि हामीभन्दा चाहिँ अब अरू होइन सबैको, अब इभन चाहिँ पत्रकारहरूको पनि सबैको आफ्नो जिम्मेवारी चाहिँ हुन्छ। र यो क्रममा चाहिँ हाम्रो भनाइ अथवा समितिका चाहिँ अधिकांश मान्य सदस्यहरूको भनाइ के रह्यो भनेर भन्दाखेरि यो बेलामा चाहिँ हामीले यो परिस्थितिको सामना गर्नको लागि रणनीतिक योजना नै निर्माण गर्नुपर्दछ। यो आज यो परिस्थिति आयो होइन, भोलि अन्य परिस्थिति पनि आउन सक्ला। यसको लागि चाहिँ हामीले एउटा चाहिँ रणनीतिक योजना बनाउनु पर्दछ र त्यसको लागि त्यसको चाहिँ प्रभावकारी योजना मात्र बनाएर पुगेन, त्यसको प्रभावकारी कार्यान्वयन र त्यसको व्यवस्थापनको लागि चाहिँ सबैलाई राजनीतिक दल भयो, जनस्वास्थ्य विज्ञ भयो र सम्बन्धित हामीले चाहिँ राजनीतिक दल मात्र भनेका छैनौँ, सबै सरोकारवालाहरू चाहिँ सम्मिलित सबैको सहभागितामा एउटा सर्वपक्षीय उच्च स्तरीय समिति बनाएर यो सरकारको काउन्टरमा होइन, फेरि यो पनि तपाईँहरू प्रश्न हुनुहोला, सरकारले गरेको काम थप टेवा दिनको लागि, थप बल पुर्याउनको लागि र सबैलाई चाहिँ यो महाअभियानमा चाहिँ हेल्ने स्थिति सिर्जना गर्नको लागि, क्रियाशील बनाउनको लागि सबैले यो महाअभियान विरुद्धको यो महाअभियान चाहिँ हाम्रो पनि
जस्तो आजको दिनमा यो अभियानलाई थप प्रभावकारी गराउनको लागि जुन उद्देश्य राखेर यहाँहरूले सर्वपक्षीय समितिको जुन सुझाव दिइराख्नु भएको छ, तर प्रधानमन्त्री आफैले हिजोको दिनमा जुन राज्य संयन्त्र छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार यो आफैमा सक्षम छ, यसले नै काम गरिराखेको छ, किन चाहिँ फेरि थप समिति अथवा उच्चस्तरीय समिति सुझाव चाहिँ हामीले आजको दिनमा पनि लिइराखेका छौँ भने अर्को त्यो समिति चाहिँ कुन आधारमा बनाउने भन्ने उहाँको चाहिँ भनाइ देखिन्थ्यो। त्यसले गर्दाखेरि यहाँहरूले सुझाव दिँदै गर्दाखेरि सरकार र संसद बिचको त्यो फेरि त्यो बाटो अलिक फरक पनि आउने हो कि भन्ने पनि छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन। यसो हो, अब सङ्घीय सरकारले अथवा केन्द्रीय सरकार भयो, प्रदेश सरकार, स्थानीय सरकारले काम गरेन त्यस कारणले यो समिति चाहियो भन्ने कुरा होइन। काम नगरेको कारणले होइन कि यो कामलाई थप प्रभावकारी, थप टेवा दिनको लागि सिङ्गो चाहिँ मुलुक यो चाहिँ महामारीको विरुद्धको चाहिँ महाअभियानमा सँगै छ, साथै छ, हामी सबै एकै ठाउँमा बसेर चाहिँ जाने हो भनेर त्यो भाव पैदा गर्नको लागि, थप बल पैदा गर्नको लागि कसैको काउन्टरमा अथवा तिनै तहको सरकारको चाहिँ विरुद्धमा र त्यसको काउन्टरमा भन्ने हिसाबले बुझ्नु हुँदैन यसलाई। पहिलो कुरो।
यो बेलामा तपाईँहरू आफै भन्नुहोस् न, सबैको सहभागिता चाहिन्छ कि चाहिँदैन, सबै जानुपर्छ कि पर्दैन, कुरो यो हो नि त। यसले त चाहिँ कसैले पनि अब खेल्ने ठाउँ पनि पाउँदैन भन्छु कि। हाम्रो चाहिँ कतिपय अवस्थामा के हुन्छ भने आफू सहभागी नभए पछाडि चाहिँ त्यो अरूले गरेको काममा कसले गर्यो भनेर हेर्ने, के गर्यो भनेर नहेर्ने प्रचलन पनि छ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ कसले गर्यो भनेर हेर्ने बेला होइन, के गर्यो र के गर्ने भन्ने बेला हो। सिङ्गो देश एक ठाउँमा उभिएर एकजुट भएर चाहिँ जानुको विकल्प छैन भन्ने लाग्दछ होइन। अब हामीले यो आवश्यक छ, सरकारले जे गरिरहेको छ राम्रो गरेको छ, मेहनत गरेको छ, कतिपय कुराहरूमा आलोचना पनि छन्, त्यो आफ्नो ठाउँमा त्यो अहिले आलोचना गर्ने चाहिँ समयमा हामी गरौँला होइन। तर जे गरिरहेको छ यसको लागि सीमित स्रोत र साधनको पनि सदुपयोग गरेर चाहिँ जसरी व्यवस्थापन गरेका छ, चाहिँ अग्रपङ्क्तिमा जसरी चाहिँ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू खटिरहेको छ, त्यो एकदम चाहिँ स्यालुट गर्न लायकको काम छ। त्यो कुरा
अवश्य पनि अब यहाँहरूले पनि आजको दिनमा संसदको अथवा मिनी संसद भनेर रहिराखेको समितिको बैठक बसेर यो लकडाउनको प्रभावकारिता सँगसँगै कोरोना विरुद्धको अभियानलाई पनि कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ अथवा कोरोनालाई संयुक्त रूपमा कसरी जित्न सकिन्छ भनेर जुन सुझावहरू दिइराख्नु भएको छ, कामहरू गरिराख्नु भएको छ, यो पनि यो प्रभावकारी र त्यो एउटा अभियान नै रह्यो।
हो।
यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँले गरेको निर्णयको औचित्यताको विषयमा पनि प्रश्न पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद म्याम।
हजुर, धन्यवाद। मेरो भनाइ पनि अब राख्ने अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद। र सबै सञ्चार माध्यम, यहाँको लोकप्रिय सञ्चार माध्यमबाट हामी सिङ्गो देश चाहिँ एकजुट भएर यो चाहिँ महामारीको विरुद्धमा एउटा महाअभियान सञ्चालन गर्ने क्रममा चाहिँ हामी एकताबद्ध भएर अगाडि बढौँ। म यो पनि सबैलाई आह्वान गर्न पनि चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि पुनः धन्यवाद दिँदै उहाँलाई हामीले विदाई गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो शशी श्रेष्ठ, सभापति हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिको र राज्य व्यवस्था तथा सुशासन समितिले सर्वपक्षीय समिति बनाएर सरकारको काम कारबाहीलाई कसरी प्रभावकारी गराउन सकिन्छ अथवा सरकारले कै नेतृत्वमा चाहिँ सरकारले गरिराखेको कामलाई थप प्रभावकारी गराउनको लागि एउटा टेवा दिने अथवा सुझाव दिने समितिको रूपमा चाहिँ यसलाई लिनुपर्छ भन्ने उहाँको भनाइ पनि थियो र उहाँसँग हामीले यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामी यस कार्यक्रममा जो चाहिँ यो सङ्कटसँग जुझ्नको लागि संस्थागत रूपमा, व्यक्तिगत रूपमा अथवा राज्यका विभिन्न निकायमा रहेर काम गरिराख्नु भएको छ अथवा संसार जगतको व्यक्तित्वहरूलाई पनि समेटिराखेका छौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।